अदालत ऐन 2059 लालमोहर र प्रकाशन मिति 2059 3 महिना 5 गते। संशोधन गर्ने ऐन। 1. विशेष अदालत पहिलो संशोधन ऐन 2064 64 5 19। 2. गणतन्त्र सुदृढीकरण तथा केही नेपाल कानुन संशोधन गर्ने ऐन 2066 66 10 महिना 7 गते। 2059 सालको ऐन नम्बर 2। अदालतको गठन, अधिकार र कार्यविधिका सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन। प्रस्तावना। खास किसिमका मुद्दाहरूको कारबाही र किनारा छिटो, छरितो तथा प्रभावकारी ढंगले गराउन विशेष अदालतको गठन, अधिकार र कार्यविधिका सम्बन्धमा समयानुकूल कानूनी व्यवस्था गर्न वाञ्छनीय भएकोले। परिच्छेद 1। प्रारम्भिक। दफा 1। संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम विशेष अदालत ऐन 2059 रहेको छ। यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। दफा 2। परिभाषा। विषय वा प्रसंगले अर्को अर्थ नलागेमा यस ऐनमा विशेष अदालत भन्नाले दफा 3 बमोजिम गठन भएको विशेष अदालत सम्झनुपर्छ। खास किसिमका मुद्दा भन्नाले दफा 3 को उपदफा 1 को प्रयोजनको लागि नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिदिएका खास किसिमका मुद्दा सम्झनुपर्छ। अध्यक्ष भन्नाले विशेष अदालतको अध्यक्ष सम्झनुपर्छ। सदस्य भन्नाले विशेष अदालतको सदस्य सम्झनुपर्छ र सो शब्दले अध्यक्ष समेतलाई जनाउनेछ। परिच्छेद 2। विशेष अदालतको गठन। दफा 3। विशेष अदालतको गठन। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी खास किसिमका मुद्दाको कारबाही र किनारा छिटो, छरितो तथा प्रभावकारी ढंगले गराउन न्याय परिषदको परामर्शमा आवश्यक सदस्य रहेको विशेष अदालतको गठन गर्न सक्नेछ। उपदफा 1 बमोजिम विशेष अदालत गठन गर्दा 3 भन्दा बढी सदस्य रहेको विशेष अदालत गठन गरिएकोमा प्रत्येक इजलासमा 3 सदस्य रहने गरी इजलास कायम गरिनेछ। उपदफा 1 बमोजिम गठन भएको विशेष अदालतको अध्यक्ष र सदस्यमा नेपाल सरकारले न्याय परिषदको परामर्शमा पुनरावेदन अदालतका न्यायाधीशहरू मध्येबाट तोक्नेछ। उपदफा 1 बमोजिम विशेष अदालतको गठन गर्दा नेपाल सरकारले त्यस्तो विशेष अदालतको प्रादेशिक क्षेत्राधिकार र मुकाम समेत तोक्नुपर्नेछ। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी विशेष अदालतको मुकाम रहेको ठाउँ बाहेक अन्य ठाउँमा पनि सोही सूचनामा तोकिएको अवधिको लागि इजलास कायम गर्ने गरी मुकाम तोक्न सक्नेछ। दफा 4। मुद्दा थपघट गर्न सक्ने। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी दफा 3 बमोजिम गठित विशेष अदालतलाई सुम्पिएका मुद्दाहरूमा थपघट गर्न सक्नेछ। दफा 5। सदस्यको सुविधा। विशेष अदालतको अध्यक्ष र सदस्यको पारिश्रमिक तथा अन्य सुविधा निजले खाई पाई आएको अतिरिक्त नेपाल सरकारले तोके बमोजिम हुनेछ। परिच्छेद 3। विशेष अदालतको अधिकार क्षेत्र र त्यसको प्रयोग। दफा 6। विशेष अदालतको अधिकार क्षेत्र र प्रयोग। खास किसिमका मुद्दाको सुरु कारबाही र किनारा विशेष अदालतबाट गरिनेछ। विशेष अदालतको अधिकार क्षेत्रको प्रयोग इजलासमा रहेका सबै सदस्यले सामूहिक रूपमा गर्नेछन्। तर एक सदस्य भएको इजलासले थुनछेक सम्बन्धी कारबाही बाहेकको मुद्दाको अन्य कारबाही र दुई सदस्य भएको इजलासले थुनछेक सम्बन्धी कारबाही र मुद्दाको किनारा गर्न सक्नेछ। 3 जना सदस्य उपस्थित भएको इजलासमा तीनै जना सदस्यको एकमत वा दुई जना सदस्यको बहुमत कायम भए सो मत अदालतको निर्णय मानिनेछ। दुईजना सदस्य उपस्थित भएको इजलासमा एकमत कायम नभए कारबाहीको हकमा अध्यक्षसहितको इजलास भए अध्यक्षको राय बमोजिम र अध्यक्ष बाहेकको इजलास भए वरिष्ठ सदस्यको राय बमोजिम गर्नुपर्नेछ। मुद्दाको फैसला वा अन्तिम आदेशको हकमा पहिला अनुपस्थित रहने सदस्य समक्ष पेश गरी निजले समर्थन गरेको राय अदालतको निर्णय मानिनेछ। उपदफा 4 बमोजिम पहिला अनुपस्थित रहने सदस्य समक्ष पेश गर्दा पनि बहुमत कायम हुन नसकेमा निर्णयको लागि सर्वोच्च अदालत समक्ष पेश गर्नुपर्नेछ। उपदफा 5 बमोजिम पेश गरेको मुद्दालाई सर्वोच्च अदालतले अग्राधिकार प्रदान गरी सुनुवाई गर्नेछ। उपदफा 5 बमोजिम पेश हुन आएको मुद्दाको सुनुवाई सर्वोच्च अदालतको एक न्यायाधीशको इजलासबाट गरिनेछ र सो इजलासबाट भएको निर्णय नै विशेष अदालतको निर्णय मानिनेछ। विशेष अदालतमा एकभन्दा बढी इजलास कायम गर्नु परेमा इजलास गठन गरी मुद्दा तोक्ने काम अध्यक्षले गर्नेछ। अध्यक्ष अनुपस्थित रहेको अवस्थामा उपदफा 8 बमोजिमको अध्यक्षको अधिकार उपस्थित मध्येको वरिष्ठ सदस्यले प्रयोग गर्नेछ। परिच्छेद 4। विशेष अदालतको अधिकार र कार्यविधि। दफा 7। विशेष अदालतको अधिकार। विशेष अदालतको अधिकार देहाय बमोजिम हुनेछ। वादी प्रतिवादीका साक्षीका अतिरिक्त मुद्दासँग सम्बन्धित आवश्यक देखिएका अन्य व्यक्ति वा प्रमाण बुझ्ने। म्यादमा हाजिर नहुने प्रतिवादी वा साक्षीलाई वारेन्ट जारी गरी पक्री बयान वा बकपत्र गराउने। मुद्दाको कुनै पक्षलाई तारेखमा राखी पुर्पक्ष गर्ने वा आवश्यक परेका बखत झिकाउने वा खास समयमा हाजिर हुन आउने गरी तारेखमा नराखी पुर्पक्ष गर्ने। तत्काल प्राप्त प्रमाणबाट कुनै अभियुक्तलाई थुनामा राखी पुर्पक्ष गर्नुपर्ने नदेखिएमा निजसँग निजले हानि नोक्सानी गरेको बिगो वा गैरकानूनी रूपमा लिएको रकम र निजलाई हुन सक्ने कैद वा जरिवाना समेतलाई दृष्टिगत गरी धरौटी वा जमानत माग्ने। तत्काल प्राप्त प्रमाणका आधारमा अभियुक्तलाई थुनामा राखी पुर्पक्ष गर्नुपर्ने पर्याप्त र मनासिब कारण भएमा प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि निजलाई थुनामा राखी पुर्पक्ष गर्ने। विशेष अदालतले अनुसन्धान गर्ने निकायबाट अनुसन्धानको सिलसिलामा लिएको धरौटी वा जमानतलाई खामेको हदसम्म कायम गर्न सक्ने। दफा 8। सम्पत्ति र राहदानी रोक्का राख्न सकिने। कुनै अभियुक्त उप लागेको अभियोगको गाम्भीर्यता, अभियुक्तको स्थिति, कसुरको मात्रा तथा प्रकृतिका आधारमा त्यस्तो अभियुक्तको कुनै सम्पत्ति रोक्का राख्न, त्यस्तो अभियुक्तलाई राहदानी जारी नगर्न वा जारी भइसकेको भए सो राहदानी रोक्का राख्न सम्बन्धित निकायलाई आदेश दिन सक्नेछ। दफा 9। थप अभियोग पत्र दायर गर्न सकिने। प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि विशेष अदालतमा कुनै अभियुक्त उप अभियोग पत्र दायर भइसकेपछि सो मुद्दामा अन्य सम्बद्ध थप प्रमाणहरू फेला परेमा मुद्दा दायर भइसकेका अभियुक्तको हकमा साबिकमा भएको अनुसन्धानलाई कायमै राखी थप अनुसन्धान तहकिकात गर्न वा पहिले लिएको सजायको माग दावीमा थप दावी गर्न वा अन्य अभियुक्तको हकमा समेत मुद्दा दायर गर्न पर्ने भएमा थप माग दावी लिन सोको कारण खोली सरकारी वकिलले अनुमतिको लागि विशेष अदालतमा निवेदन गर्न सक्नेछ। उपदफा 1 बमोजिम निवेदन परेमा सोको कारण मनासिब भएमा विशेष अदालतले आवश्यकता अनुसार अनुमति दिन आदेश गर्न सक्नेछ र त्यस्तो आदेश भएमा पहिले मुद्दा दायर भएका अभियुक्त उप थप सजाय माग दावी गर्न वा थप अभियुक्त उप थप अभियोग पत्र दायर गर्न सकिनेछ। दफा 10। म्याद तामेल सम्बन्धी कार्यविधि। विशेष अदालतमा दायर रहेको मुद्दामा प्रतिवादीका नाममा म्याद पठाउँदा बाटोको म्याद बाहेक विदेशमा रहेको भए 30 दिनसम्मको र नेपालभित्र रहेको भए 15 दिनसम्मको अवधि तोकी समाहवान जारी गर्न सकिनेछ। उपदफा 1 बमोजिम विदेशमा रहेको प्रतिवादीको नाममा समाहवान तामेल गर्नुपर्दा त्यस्तो प्रतिवादीको नेपालमा कुनै किसिमको कार्यालय वा प्रतिनिधि भए त्यस्तो कार्यालय वा प्रतिनिधिको नाममा समाहवान तामेल गरिनेछ र यसरी तामेल भएको समाहवान रीतपूर्वक तामेल भएको मानिनेछ।
उपदफा 2 बमोजिमको कार्यालय वा प्रतिनिधि नभएमा प्रतिवादीले कारोबार गर्ने मुख्य स्थान वा निजले स्थायी बसोबास गर्ने ठेगाना वा कारोबार गर्दाको बखत पत्राचारको लागि निजले दिएको कुनै ठेगाना रहेछ भने त्यस्तो ठेगानामा टेलेक्स, टेलिफ्याक्स वा अभिलेख हुन सक्ने दूरसञ्चारका अन्य कुनै माध्यम मार्फत वा रजिस्ट्री गरी हुलाक मार्फत समाहवान तामेल गरिनेछ र त्यसरी तामेल भएको समाहवान रीतपूर्वक तामेल भएको मानिनेछ। उपदफा 2 वा 3 मा जुनसुकै कुरा लेखिएको भए तापनि विदेशमा रहे बसेको प्रतिवादीको नाममा समाहवान तामेल गर्ने सम्बन्धमा नेपाल वा नेपाल सरकार पक्ष भएको कुनै सम्झौतामा छुट्टै व्यवस्था गरिएको रहेछ भने सोही बमोजिम समाहवान तामेल गर्न यस दफाले बाधा पुर्याएको मानिने छैन। विशेष अदालतले आफू समक्ष पारेको मुद्दामा साक्षीका नाममा म्याद पठाउँदा बाटाको म्याद बाहेक 7 दिनसम्मको म्याद तोकी समाहवान जारी गर्न सक्नेछ। यस दफा बमोजिम जारी भएको म्याद विशेष अदालतका कर्मचारीहरूद्वारा वा जिल्ला अदालत वा नजिकको अरू कुनै सरकारी कार्यालय मार्फत तामेल गराउन सकिनेछ। विशेष अदालतबाट जारी भई आएको म्याद प्राथमिकता साथ तामेल गराउनु सम्बन्धित जिल्ला अदालतको श्रेस्तेदार वा त्यस्तो कार्यालयको प्रमुखको कर्तव्य हुनेछ। विशेष अदालतबाट जारी भएको म्याद तामेल गर्न जाने कर्मचारीले बाटाका म्याद बाहेक 2 दिनभित्र म्याद तामेल गरिसक्नु पर्नेछ र कुनै मनासिब कारण नभई म्याद तामेल गर्न ढिलो गरेको देखिएमा निजलाई विशेष अदालतले 500 रुपैयाँसम्म जरिवाना गर्न सक्नेछ। विशेष अदालतबाट आफ्नो नाममा म्याद जारी भएको थाहा पाई कसैले विशेष अदालत वा म्याद तामेल गर्न पठाएको अदालत वा कार्यालयमा आफ्नो नाममा जारी भएको म्याद बुझ्न पाऊँ भनी निवेदन दिएमा त्यस्तो म्याद निजलाई तामेल गर्न सकिनेछ। त्यसरी निवेदन दिँदा कुनै दस्तुर लाग्ने छैन। यस दफा बमोजिमको कार्यविधि अवलम्बन गरी कुनै व्यक्तिको नाममा म्याद तामेल गर्नुपर्दा त्यस्तो व्यक्तिको ठेगाना पत्ता नलागी वा अन्य कुनै कारणले त्यस्तो म्याद बुझाउन नसकिएको कुराको प्रतिवेदन पर्न आएमा विशेष अदालतमा मुद्दा दायर भएको संक्षिप्त विवरण उल्लेख गरी त्यस्तो व्यक्तिलाई 30 दिनसम्मको म्याद दिई उपस्थित हुन राष्ट्रिय स्तरको समाचार पत्रमा, विदेशीको हकमा अंग्रेजी दैनिकमा कम्तीमा 2 पटक सार्वजनिक सूचना प्रकाशन गरिनेछ र त्यसरी सूचना प्रकाशन भएकोमा त्यस्तो व्यक्तिलाई रीतपूर्वक म्याद तामेल भएको मानिनेछ। यस दफामा लेखिएदेखि बाहेक म्याद तामेली सम्बन्धी अन्य व्यवस्था प्रचलित कानुन बमोजिम हुनेछ। दफा 11 म्याद तारेख थाम्ने व्यवस्था। विशेष अदालतमा परेको मुद्दामा र सो अदालतको फैसला उपर परेको पुनरावेदनमा म्याद तारेख थाम्न काबु बाहिरको परिस्थिति परेको कारण र आधार खुलाई निवेदन परेमा सो बेहोरा मनासिब ठहरिएमा एक पटक बढीमा 15 दिनसम्मको म्याद तारेख थाम्न सकिनेछ। दफा 12 अन्य अधिकार र कार्यविधि। मुद्दाको कारबाही र किनारा गर्दा यस ऐनमा लेखिए जतिमा यसै ऐन बमोजिम र सो बाहेकका अन्य कुरामा विशेष अदालतले प्रचलित कानुन बमोजिम जिल्ला अदालतलाई भएसरहको अधिकार र कार्यविधि प्रयोग गर्न सक्नेछ। परिच्छेद 5 विविध। दफा 13 शपथ ग्रहण। अध्यक्ष र सदस्यले आफ्नो कार्यभार सम्हाल्नु अघि सर्वोच्च अदालतका प्रधान न्यायाधीश समक्ष अनुसूची बमोजिमको ढाँचामा शपथ ग्रहण गर्नुपर्नेछ। अवहेलना। विशेष अदालतले आफ्नो अवहेलनामा कारबाही चलाउन सक्नेछ र अवहेलना गरेको ठहर्याएमा 5000 रुपैयाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय गर्न सक्नेछ। दफा 14 अवहेलना। विशेष अदालतले आफ्नो अवहेलनामा कारबाही चलाउन सक्नेछ र अवहेलना गरेको ठहर्याएमा 5000 रुपैयाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय गर्न सक्नेछ। तर विशेष अदालतलाई सन्तोष हुने गरी अभियुक्तले क्षमा याचना गरेमा विशेष अदालतले निजलाई क्षमा गर्न वा सजाय तोकिसकेको भए सो सजाय माफ गर्न, घटाउन वा विशेष अदालतले तोकेको शर्तमा 6 महिनासम्म मुल्तवी राखी सो शर्तको पालना भएमा सजाय कार्यान्वयन नगर्ने आदेश दिन सक्नेछ।
दफा 15। विशेष अदालतले मागेको मिसिल वा मुद्दा सम्बन्धी लिखत वा जवाफ पठाउनु पर्ने। विशेष अदालतले मुद्दामा प्रमाणको निमित्त आवश्यक कुन मिसिल, लिखत वा अन्य कुनै कुरा पेश गर्न वा पठाउन कुनै कार्यालयलाई आदेश दिएमा वा कुनै कुराको स्पष्टीकरण वा जवाफ मागेमा सो कार्यालयले मनासिब समयभित्र सो आदेशको पालना गर्नुपर्नेछ। कुनै कार्यालयले त्यस्तो आदेशको पालना नगरेकोले मुद्दाको कारबाही वा किनारा गर्न बाधा परेमा वा दुवै पक्षलाई अनुचित हैरानी वा प्रतिकूल असर परेमा विशेष अदालतले सम्बन्धित कार्यालयको प्रमुख वा कर्मचारीलाई पटकैपिच्छे 500 रुपैयाँसम्म जरिवाना गर्न सक्नेछ। तर त्यसरी जरिवानाको आदेश भएपछि सम्बन्धित कार्यालय प्रमुख वा कर्मचारीले अदालतको आदेश पालन गर्न नसकेको कारण उल्लेख गरी सो जरिवाना हुनु नपर्ने भनी निवेदन दिएमा र कारण सन्तोषजनक देखिएमा विशेष अदालतले त्यस्तो जरिवानाको आदेश रद्द गर्न सक्नेछ। दफा 16। मुद्दाको किनारा गर्नुपर्ने अवधि। विशेष अदालतले मुद्दा दायर भएको मितिले सामान्यतया 6 महिनाभित्र मुद्दाको किनारा गर्नुपर्नेछ। विशेष अदालतको निर्णय उप परेको पुनरावेदनमा सर्वोच्च अदालतले सामान्यतया मुद्दाको प्राथमिकता साथ मिसिल प्राप्त भएको मितिले 3 महिनाभित्र किनारा गर्नुपर्नेछ। दफा 17। पुनरावेदन। विशेष अदालतको फैसला वा अन्तिम आदेश उप चित्त नबुझ्ने पक्षले त्यस्तो फैसला वा अन्तिम आदेश भएको मितिले 35 दिनभित्र सर्वोच्च अदालतमा पुनरावेदन गर्न सक्नेछ। दफा 18। फैसला कार्यान्वयन गर्ने। विशेष अदालतले गरेको फैसला वा अन्तिम आदेश सो अदालतले कुनै निकायले कार्यान्वयन गर्ने भनी फैसला वा अन्तिम आदेशमा लेखिदिएकोमा सोही निकायले र त्यसरी नलेखिएकोमा सम्बन्धित जिल्ला अदालतले कार्यान्वयन गर्नेछ। दफा 19। संसदमा टेबुल गर्नुपर्ने। नेपाल सरकारले यस ऐन अन्तर्गत प्रकाशन गरेको सूचना व्यवस्थापिका संसदमा टेबुल गर्नुपर्नेछ। दफा 20। विशेष अदालतको विघटन। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी विशेष अदालतलाई विघटन गर्न सक्नेछ। उपदफा 1 बमोजिम विशेष अदालत विघटन भएमा विघटन हुँदाका बखत विशेष अदालतमा दायर भई किनारा हुन बाँकी रहेका मुद्दा वा उजुरी सम्बन्धी प्रादेशिक क्षेत्राधिकार भएको पुनरावेदन अदालतमा सर्नेछन्। दफा 21। कर्मचारीको व्यवस्था। विशेष अदालतलाई आवश्यक पर्ने कर्मचारी नेपाल सरकारले उपलब्ध गराउनेछ। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको अधिकारीले विशेष अदालतको विभागीय प्रमुख वा प्रशासकीय प्रमुखको रूपमा काम गर्नेछ। दफा 22। नेपाल सरकारसँग सम्पर्क। विशेष अदालतले नेपाल सरकारसँग सम्पर्क गर्दा कानुन, न्याय तथा संसदीय व्यवस्था मन्त्रालय मार्फत गर्नुपर्नेछ। नियम बनाउने अधिकार। यस ऐनको उद्देश्य कार्यान्वयन गर्नको लागि नेपाल सरकारले आवश्यक नियमहरू बनाउन सक्नेछ। दफा 24। खारेजी र बचाउ। विशेष अदालत ऐन 2031 खारेज गरिएको छ। विशेष अदालत ऐन 2031 बमोजिम भए गरेका काम कारबाही यसै ऐन बमोजिम भए गरेका मानिनेछन्। दफा 25। मुद्दा सर्ने। यस ऐन बमोजिम विशेष अदालत गठन हुँदाका बखत विशेष अदालत ऐन 2031 बमोजिम गठित विशेष अदालतमा दायर भएको मुद्दाहरू यस ऐन बमोजिमको विशेष अदालतमा सर्नेछन्। दफा 26। रूपान्तर। प्रचलित कानुनमा प्रयोग भएका विशेष अदालत ऐन 31 भन्ने शब्दहरूको सट्टा विशेष अदालत ऐन 2059 भन्ने शब्दहरू राखी रूपान्तर गरिएको छ। अनुसूची दफा 13 सँग सम्बन्धित शपथ।